अहिले ल आयुषले के रहनु लाग्छ बाबु? ए मामाम खान लाग्छ, ए भात खान लाग्छस्?
भात।
ए भात खानु लाग्छ नि दुइटाले। रोटी भन्दैछ पराठा।
मम्मी, मेरो टिचरको सक्यो, मेरो टिचरको सक्यो।
है चानामा लेखे छोरी,
तपाईँ
तपाईँको चारा दिनुपर्छ, चारा च्यातेर क ख ख गर्छु।
चानामा लेखे।
यत्रो हालिदिनु है मम्मी, यत्रो यत्रो अलिक ठुलो हालिदिनु
यत्रो टिफिन, यत्रो रोटीको टिफिन चारवटा लग्ने, यत्रो त खाइछ त तेरो पेट त यत्रो दुइटा खाइस् टन्न भइहाल्छ।
बार्नु परेन, यहाँ राखेपछि खाने होला। अनि
मम्मी। मम्मी, मलाई एउटा बचाइदिएला, एउटा आधी रोटी।
म बताइदिन्न, दुई बहिनीलाई बराबर हालिदिनु, दुई त हालिदिने,
तिनीहरूले त पैसा हुँदैन, तिनीहरूको ज्ञानी छ भने तिमी लग्दैन धेरै।
दिन्न पैसा। अँ ज्ञानी छे।
ज्याए त यल साइजको हुन्छ झन्डै।
त्यही त भने तिमीलाई टी सर्ट पनि त्यही हुन्छ कि, एल साइजको हुन्छ टी सर्ट पनि।
अलिकति राख्नु।
सच्यान्नौ तिमीले मलाई भनेपछि
दबाई आएस् नखाने भए नखा, छोड्दे। खाने होस्, खाने भन्छ।
टी सर्ट पनि त्यही साइजको हुन्छ क्या तिमीलाई।
ल ल, अब यही कपडा पाल्नु पऱ्यो।
आयुष भात खाइस् बाबु?
एउटा बाल्टी,
ठिक छ, गुड। भात खानुपर्छ, भात खाएपछि बल्ल हुन्छ।
पर्नु भर्नु पुगेन मान्छे
नै कसैले भन्नु भएको
भन्नु होइन।
आयुष नखाने फाल्दे। दानामा हाल्ने अहिले है,
भात त्यहाँ भात हेर्नु न, त्यहाँ भात
उता उता उता
दानामा हाल्दैन त परपतिर, त्यही राखेन हुन्छ।
अनि अस्तिको रोटी जस्तै हुन्छ र यो पनि?
होइन त्यो उ त्यो ललिता हात, त्यसको हात धोइ त
अस्तिको रोटी कहाँको हो?
जाँदा हात धोइदियो बाल्टीमा चोप लाग्यो सानाले।
बाबुको हात धोइ त, ज्याकेट नभिज्ने हिसाबले धोइदियो है।
जुत्ता पनि तल, अझ तल होइन।
ए आयुषले कसरी धुन्छ हाल्छ। ए पाइयो आयो, ज्याकेटमा गयो, ए ज्याकेटमा गयो, ज्याकेटमा गयो कि तेरो भिज्यो।
सबै भिज्यो कि साना यता हो
भयो भयो भयो, सफा भयो हात।
यो त मान्छे यहाँ यहाँ बस, यहाँ गयो गयो, यहाँ बस क्या। धारा उता गयो क्या राजु, हेर त।
ढोका टिफिन पखालेर राख भने ल राखिनस्।
बाहिर कहाँ फाल्ने त?
ऊ त्यहाँ कोठामा छ कि हाम्रो कोठामा?
पानी त आएर थोरै आएछ।
सानो आएको छ कि धारो आज
सानो आलु त छ, त्यसमा राखी के हुन्छ र?
फेरि कालै कालो गराइदिएछ के।
यो चाहिँ हाम्रो आलुको र खुर्सानीको, धनियाँको, नुनको, बेसारको मसला।
खुर्सानीको बेसारको होइन?
आयुषले पानी भर्न लागिसक्यो त,
आपा
अहिले त ठुलो आयो, बिहान झन् सानो आएको।
नगर त, नफुके नफुके। ल परोठा बनाए एउटा भिडियो बनाउनु त, परोठा बनाए प्रोसेस सुरुबाट। सबभन्दा पहिला चाहिँ पिठो यसरी हातमा ल्याउने।
मम्मी, यो के हो रातो रातो जेली हो?
ल सबैभन्दा पहिला पिठोलाई चाहिँ अलिकति पिठोलाई परोठा बन्ने जति पिठोलाई चाहिँ हातमा ल्याउनु पर्यो। हातमा ल्याएर चाहिँ गोलो बनाउनु पर्यो।
अनि त्यो थेदिने थेदिने अनि थेदिने गोल गोल पार्ने थेदिने, अनि पिठो हालिदिने, बेल्ने,
गोलो बनाएर ट्याक्क पारेर यसरी यहाँ राख्नु पर्यो। त्यसपछि यसरी पारेर यसलाई चाहिँ बेल्नु पर्यो बेलनले।
अनि यो हाल्ने क्या, यो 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 पिठो लगाउने हो मम्मी, यो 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 हाल्ने, यो हाल्ने, मैले भनेको कि नै, यो हाल्ने मम्मी।
बेलन र सिलौटो के अरे यसलाई के भन्छन् गरी यसलाई अर्कोलाई तलकोलाई नामै बिर्सेले यार। यो चाहिँ यसरी ट्याक्क मसला हाल्नु पर्यो, बिचमा मसला हाल्नु पर्यो।
अनि ट्याक्क खानु पर्यो,
मसला हालेर ट्याक्क पारेर गोलो बनाउनु पर्यो।
लम लम खानु पर्यो,
त खाने होइन, यसरी पारेर चाहिँ
है नबिगेछ है।
टिफिन लग्नु पर्यो, टिफिन
है।
गोलो बनाउनु पर्यो। अनि गोलो बनाएर त्यसलाई फेरि डल्लो बनाउनु पर्यो।
फेरि फेरि तेल हाल्नु पर्यो।
ओहो
धेरै गयो रहेछ। अनिखेरि बेल्नु पर्यो, अनिखेरि यहाँ हाल्नु पर्यो। कस्तो सजिलो यति पराठा गराउन त, यति त म जमानामा गराउँछु।
गराइ त्यही त कसले पकाएर खुवाउँछ भनेर यसले पकाएर पो खुवाउनु रहेछ जमानामा हामीलाई।
यस्ता त म जमानामा गराउँछु। त बनाउन पनि नसक्ने म त त्यो। पहिला आलु सब्नु पर्यो, टिफिन हाल्नु पर्यो, खुर्सानी काट्नु पर्यो, धनियाँ काट्नु पर्यो, बेसार हाल्नु पर्यो अलिकति,
अब एउटा ल अर्को गरम त अर्को म्याडमजी।
अनि पिठो बेल्ने, अनि पिठो हाल्ने पहिला, अनि त्यो हाल्ने, अनि यो हाल्ने, अनि यहाँ आगोमा तताइदिने, त्यही त एउटा काम हो।
त्यो गोलो भएकोले चाहिँ च्याट्ट पारेर फेरि अर्को साइजमा चेप्टो गोलो साइजमा चाहिँ तयारी गर्नु पर्यो यसलाई फेरि।
यति पनि जानेन, जलाउँछ त्यो रोटी नै भएन।
अनि त्यसपछि फेरि त्यसलाई चाहिँ बेलनले चाहिँ नि यो उसमा राखेर चाहिँ नि के भन्छ अरे त्यो तलकोलाई यार, सिलौटो
बेल्ने। बाबा बाबा, बिहानको
चौकी
ए चौकी ए
खानालाई के भनिन्छ भन्ने? बिहानको खानालाई के भनिन्छ भन्ने? बिहानको नास्ता।
बिहानको नास्ता भन्दैन, बिहानको नास्तालाई के भन्छन्, ऊ भन्छन् के अरे ब्रेकफास्ट। दिउँसोको नास्तालाई ब्रेकफास्ट, बिहानको नास्तालाई मर्निङ नास्ता, breakfast, good morning, morning breakfast.
बाबा बाबा नि टेक के भनेको के हो भन्ने?
टेक
टेक भनेको ढिला।
तात सुलो भने ढिलो।
अनि गेट अप भनेको के हो भन्ने? गेट अप भनेको उठ्नु।
उठ्नु।
ललिता, स्लिपिङ मुड भने के हो त? अनि
मलाई थाहा छैन, हामी त त्यो पढाएको छैन, मैले त पढाएको पढाएको।
स्लिपिङ भने के हो त?
पर्याउ छैन,
होलिडे भनेको के हो भन्ने? ऊ रे होलिडेमा बिदा अथवा छुट्टी मान्छे छ होलिडे।
गाडी आयो थाहा छैन,
खै
कपडा लगा, कपडा लगा, जा जा जा।
हरन लाया
पानी नखेला, आयो आइस। यो फेरि पानी भर्न लाग्यो कि यता आइज त।
कपडा पखाला न तिम्रो छिटो, त्यहाँ माथि पानी भरेको
लास्ट के
बिचरा पानी भर्नु छैन। अनि भुइँ तल गएर पखाला छिटो हुन्छ।
मेरो पनि त्यही भन्ने
ठुलो ठुलो राख यहाँ सानो राख।
बिदा रुख एकैछिन रुख।
त रुख्ने हुन्न त, सत्यकै छैन, जान्दै बिचरालाई। जाऊ जाऊ
जाऊ जाऊ जाऊ जाऊ जाऊ जाऊ जाऊ
ल, तर ठुलो मम्मीलाई छुटाउनु, ठुलो भन्छ है, ठुलो मम्मी छुटाउनु भन्छ। चिच्या
जाऊ न, तिमी आफै गएर गराउ न, ठुला मान्छेलाई काम गराउँछन् यार।
मोजा छन् कि मोजासम्म पुगिहाल्यो।
केलाई के न?
बाटो खेल्दिनँ।
ए उल्टा उल्टा बुद्धि लगाउँछु यसले। जेसिबी, आयुषको जेसिबी यस्तो भएको गाइज साथीहरू, आयुषको जेसिबी यस्तो बनाइसक्यो।
टरक हो यो टरक,
जेसिबी त टरक होइन, यो त ऊ जस्तो थार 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 गाडी।
एउटा त्यो बोक्ने गाडी बोक्ने।
नचला नचला, झन् जिस्किन्छ अहिले।
आज के हो तिनीहरूले के लाखान्? अनि आज किन त, आज के बार
गुर्खा त
आज के बार हुने हो?
यो त माथिबाट लैजा बाबु।
बस्नुहोस् न गरे अब
ल बस्छु म। ठिक छ ठिक छ।
त्यो आउँछ, जाऊ तिमीहरू।
हुजो पानी तान्नु लगाउनु सुता भाइ।